गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा पार्टी जिल्ला कमिटी सचिवालय सदस्य एवं 1 नम्बर क्षेत्रीय समितिका संयोजक कमरेड मिन सुब्बाज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रममा पार्टी जिल्ला कमिटी सदस्य एवं 1 नम्बर कमिटीका सहसंयोजक कमरेड पदम प्रसाद लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको निमित्त म पार्टी जिल्ला कमिटी सुनसरीका सचिवालय सदस्य एवं धरान नगरका इन्चार्ज कमरेड नारायण प्रसाद सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला कमिटी सुनसरीका सदस्य एवं धरान नगर सह इन्चार्ज कमरेड ऋषिराज राईज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पार्टी जिल्ला कमिटी सदस्य एवं धरान नगरका सह इन्चार्ज कमरेड जयन्त गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, ऋषिराज राई कमरेड उहाँ सचिवालय सदस्य एवं धरान नगरका सह इन्चार्ज हुनुहुन्छ। त्यस्तै गरेर पार्टी जिल्ला कमिटी सदस्य एवं संसदीय दलका नेता धरान उपमहानगरपालिकाका कमरेड नरेश तुवारामज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणकै क्रममा पार्टी जिल्ला कमिटी सदस्य कमरेड हेमराज सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कमरेड केदार लामिछाने जिल्ला कमिटी सदस्य उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा कमरेड दशरथ फलामज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
3 मिनट त सबै धेरै पो जाँदो रहेछ है।
त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा गोपाल सुनुवारज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
नेकपा एमालेको धरान
त्यसै गरेर जिल्ला सदस्य हुनुहुन्छ कमरेड मौसम राईलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
नगर अधिवेशन हुँदैछ। सबै अतिथिहरू आइसक्नु भएको छ।
त्यसै गरेर सचिवालय सदस्य कमरेड गणेश प्रधानलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अतिथिहरू आइसक्नु भएको छ है। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्।
अतिथि आसन ग्रहण गर्ने क्रममा कमरेड नवराज राई जिल्ला कमिटी सदस्य उहाँलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
च्यानलमा गएर सब्सक्राइब पनि गर्नुहोस्।
अतिथि आसन ग्रहणको क्रममा कमरेड कल्पना शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
यसरी म तपाईँहरू लाइभ आइरहनेछु, लाइभ आइरहनु
अतिथि आसन गर्ने क्रममा पार्टी जिल्ला सदस्य कमरेड टिकाराम माग्लेज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला कमिटी सदस्य कमरेड रविन अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला कमिटी सदस्य कमरेड इन्द्रकला राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा कमरेड केदार बराइलीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरेर कमरेड यामला अग्रातीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
के भयो क्या किन
त्यसै गरेर पार्टी जिल्ला कमिटी सदस्य कमरेड सन्तोष राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला कमिटी सदस्य कमरेड सावित्री परियारज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
हाल मेगा सक्नु आँटेछ।
अतिथि आसन ग्रहण गर्ने क्रममा कमरेड गणेश सिंहज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भुवन हाङ्गामज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर फिरोज अलीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कमरेड राजमणि निरौलाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा जिल्ला सदस्य कमरेड सविता राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कमरेड लीला राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
है। नगर नेकपा एमाले नगर अधिवेशन कार्यक्रम जारी सुरु भएको छ
त्यसै गरेर जिल्ला कमिटी सदस्य कमरेड जयप्रसाद राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कमरेड खगेन्द्र नेपालीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
है। धन्यवाद।
अतिथि आसन।